हुनुहुन्छ, तपाईँका बारेमा धेरै बताउनु पर्ने छैन, तपाईँ राम्रो मान्छे हुनुहुन्छ। तपाईँले यो जिम्मेवारी कुशलताका साथ निर्वाह गर्न सक्नुहुन्छ भन्ने त्यो भरोसा हामी राख्न सक्छौँ। तर तपाईँप्रति त्यो भरोसा राख्दै गर्दा केही जिज्ञासाहरू म राख्न चाहन्छु। तपाईँ यो संसदीय सुनवाई समितिले अनुमोदन गरेको अवस्थामा 4 वर्ष तपाईँको संविधान बमोजिम तपाईँको कार्यकाल हुन्छ। 4 वर्ष तपाईँले सिङ्गो न्याय प्रशासनको सुधारका लागि तपाईँले योगदान गर्न सक्नुहुन्छ। म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। मेरो के प्रश्न छ भने, पहिलो कुरा त यहाँ पृष्ठभूमिमा धेरै मान्य साथीहरूले राख्नुभयो, अहिले न्यायालयप्रतिको भरोसा एकदमै डगमगाएको छ। यो गम्भीर विषय हो। आज विशेष गरी जुडिसियरीबाट लाइफ, लिबर्टी र प्रपर्टीको संरक्षण हुनुपर्छ। यहीँनिर प्रश्न छ, आम नागरिकको यहीँनिर क्वेसन छ। तपाईँले न्याय परिषदको सदस्य हुँदै गर्दा मैले यो ठाउँबाट लाइफ, लिबर्टी र प्रपर्टीको संरक्षणमा न्यायालयले गम्भीरताका साथ भूमिका निर्वाह गर्छ, न्याय परिषदले भूमिका निर्वाह गर्छ भन्ने कुराको एसुरेन्स यहाँले कसरी गर्न सक्नुहुन्छ? मेरो यहाँलाई जिज्ञासा छ। दोस्रो कुरा अर्को, अहिले न्यायालयभित्र कस्तो भयो भने न्यायाधीशहरूले बेन्चबाट मुद्दाको फैसलाको क्रममा उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, त्यसको जगबाट होइन, झ्यालबाट यसो बाहिर हेरेर माहौल के छ भनेर मेरो छालामा काहीँ कतै रङ पो पोतिन्छ कि भनेर त्यस प्रकारले त्रसित भएर न्यायाधीश स्वयंले बेन्चबाट छाला जोगाउनका लागि उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, बहकेर भीडबाट निर्देशित भएर फैसला हुन थाल्यो। अनि कसरी न्याय सम्पादन प्रभावकारी हुन्छ, कसरी न्यायालयप्रतिको नागरिकको भरोसा वृद्धि हुन्छ? यो बाटोमा न्याय परिषदको भूमिका त गम्भीर हुनुपर्छ, महत्त्वपूर्ण हुनुपर्छ। त्यही भएर न्याय परिषदलाई संविधानभित्रै यसबाट पनि यसले गर्ने काम कर्तव्य कुरा सन्दर्भमा त यहाँ विषय उल्लेख गराएर राखियो नि, तर यो त देखिएन। त्यसकारण तपाईँले एउटा न्याय परिषदको सदस्य, लामो समय कानुनी क्षेत्रबाट आएको एउटा चाहिँ विज्ञ व्यक्तित्वले त्यहाँ पुग्दै गर्दा अब यस्तो हुन सक्दैन, मेरो कोसिस रहन्छ भन्ने कुराको तपाईँले हामीलाई कसरी आश्वस्त पार्नुहुन्छ? म त्यो कुरा निवेदन गर्न चाहन्छु। यो यहाँबाट त्यसको म धारणा बुझ्न चाहन्छु। अर्को कुरा, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम व्यवस्थापिकाले विधायकी काम गर्छ, उसले कानुन निर्माण गर्छ, कार्यपालिकाले कानुन कार्यान्वयन गर्छ, न्यायपालिकाले कानुनी प्रश्नहरूको निरूपण गर्छ, न्याय निरूपण गर्छ। तर आज विधायकीले कानुन बनाउने अधिकारमाथि नै तिमीले यो बनाउन पाउँछ पाउँदैन भनेर निर्देशित गर्ने र बनाएका कानुनहरू पनि अवैध गर्ने, खारेज गर्ने, त्यो पनि संविधानको स्पिरिटभन्दा बाहिर गएर जस्तो कतिपय विकाससँग जोडिएका, समृद्धिसँग जोडिएका महत्त्वपूर्ण विषयहरूलाई सर्वोच्चले एकपछि अर्को अस्वीकार गर्ने, खारेज गर्ने, कानुनी प्रबन्धहरूलाई हटाउने, रोक्ने, खारेज गर्ने काम गरिराखेका छ। त्यो गलत ढङ्गबाट अदालत गयो भन्ने गरेको आम जनगुनासो छ। समृद्धिका लागि बनिएका कानुनी प्रबन्धहरूलाई पनि रोक्ने कुरा त्यो संविधानको धारा 5 विपरीत हुन्छ। यस प्रकारको फैसला हुने विषयहरूलाई न्यायाधीशहरूका सन्दर्भमा कसरी हेरिनुपर्छ, के लाग्छ यहाँलाई, के सोचिरहनु भएको छ आगामी दिनमा, यो कुराको सन्दर्भमा पनि म यहाँलाई जिज्ञासा म धारणा दिन चाहन्छु। अर्को कुरा, न्यायाधीश नियुक्तिको प्रक्रियामा जस्तो तपाईँले कसरी सोच्नु भएको छ, न्यायाधीश नियुक्तिलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने ठान्नुहुन्छ? किनभने यो त विशेष गरी न्याय निरूपणको विषय हो। यो कसैको चाहनाबाट फलानु मान्छे न्यायाधीश भइदिए हुन्थ्यो भन्ने कुराबाट मात्रै प्रभावकारी न्याय निरूपण हुन सक्दैन। अहिले मैले सुरुमा भनेको लाइफ, लिबर्टी, प्रपर्टीको संरक्षणमा कम्पिटेन्ट न्यायालय बन्नका लागि त्यस प्रकारको न्यायाधीशहरूको नियुक्तिको पनि हुनुपर्ला। यसका लागि तपाईँले सोच्नुभएको कुरा के छ? अर्को कुरा, एउटा प्रश्न गम्भीर ढङ्गले उठ्यो। आज हेर्नुहोस्, तीन तहको अदालतमा सर्वोच्च, उच्च र जिल्लामा जिल्ला तहका न्यायाधीशहरूका, जिल्ला अदालतका न्यायाधीशहरूले बरु कामप्रति उहाँहरू बढी जवाफदेही हुने, बढ्ता कम्पिटेन्ट पनि छन् भन्ने गरीको त्यस्तो बाहिर सुन्न आउँछ। त्यही लेभलको उच्च अदालतको, त्यही लेभलको सर्वोच्च अदालतको छैनन् भनेर प्रश्नहरू सुन्न थालिएको छ। यो विषयमा यहाँले कसरी सोच्नु भएको छ वा आगामी दिनहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने ठान्नु भएको छ? र अर्को कुरा, एकपछि अर्को सर्वोच्च अदालतको अहिले मुद्दाको चाप हेर्ने हो भने सङ्ख्याका हिसाबले फर्चुट हुनेको सङ्ख्याभन्दा दर्ता हुने मुद्दाको सङ्ख्या बढ्न थाल्यो। यो विषय त गम्भीर कुरा हो नि। मान्छे जीवनभर बाँचुन्जेलसम्म पनि मुद्दामा चाहिँ अडेको छ, अडेको छ, अडेको छ, मृत्यु भएपछि सम्बन्धित मुद्दाको चाहिँ फैसला हुन्छ। अनि यसमा जवाफदेही को हुनपर्ने हो?